Welcome back to my channel. वर्षौँ पछि होइन। I hope you guys are doing great. म नि सन्चै छु, चिठी लेखे जस्तो भएर है। आदरणीय बुवा श्री, म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ। सो या आजको भिडियो चाहिँ pretty much weight gain weight लसको बारेमा हुन्छ होइन। So I'll explain like very simple वेमा एक्सप्लेन गर्छु एभ्रिथिङ। सो त्योभन्दा अगाडि अहिले चाहिँ म बिच गइरहेको छु। सो आज अस्ट्रेलियन डे नि हो, त्यही भएर बिच गएर हेरौँ कतिको बिजी छ, मान्छेहरू टन्नै गइरहेछ। गर्मी नि अति बवाल गर्मी छ, 35 36 छ। So yeah hope I'll have fun. Swimming त गर्दैन होला म, हातमा प्रब्लम छ। सो या बवाल बिजी छ, मैले सोचे पनि थिएन कि यति बिजी हुन्छ होला भनेर। उता कुनामा गएर बस्छु होला म, त्यहाँ खाली ठाउँमा म खोजिरहेको छु कहाँ बस्ने भनेर, ठाउँ भेटेकै छैन। यहीँ बस्छु अब बस्ने ठाउँ। बिचबाट फर्किन लाग्यो, घर जान लाग्यो, अति नै बिजी रहेछ। रमाइलो भयो जस, स्विमिङ नगर्ने भनेर स्विमिङ नि गरेँ। त्यसपछि घर गएर प्रोटिन सप जानुपर्छ, त्यसपछि जिम जानुपर्छ। सो आजको टपिकको बारेमा कुरा गरौँ है, weight gain weight loss. So weight gain weight लसको भन्दा अगाडि एन्डोमर्फ र एक्टोमर्फको कुरा गरौँ होइन। सो एन्डोमर्फ भने के हो, एक्टोमर्फ भने के हो, मान्छेहरूलाई कसरी वेट गेन गर्छ, कसरी वेट लस गर्छ भन्ने सबै कुराहरू डिटेलमा गर्छौँ। सो सुरुमा चाहिँ एन्डोमर्फ। एन्डोमर्फ भने कुनै पनि मान्छेको बाई बर्थ या नेचुरल्ली नै बडी राउन्ड हेभी ठुलो हुन्छ अनि फ्याट चाहिँ बढी हुन्छ मसलभन्दा भने त्यसलाई एन्डोमर्फ भन्छ होइन। सो एन्डोमर्फहरूको चाहिँ के हुन्छ भने चाहिँ अलिकति खायो नि जे होस् फ्याट लागि नै हाल्छ, कम्पेयर टु लाइक अरू स्किनी के अरे एक्टोमर्फहरूको कम्पेयरमा एन्डोमर्फहरूले अलिकति क्यालोरी अलिक बढी भयो भने नि जस त्यो फ्याट लागिहाल्छ। सो एक्टोमर्फ भने चाहिँ के हो भने चाहिँ, सो एक्टोमर्फ भनेको चाहिँ टिपिकल स्किनी गाई होइन, they have very little fat and very little muscle. So एक्टोमर्फहरूलाई चाहिँ मसल गेन गर्न अति नै गाह्रो हुन्छ होइन। जति फुड खाए नि जस कहाँ हराउँछ हराउँछ, मेटाबोलिजम एक्टिभिटी एकदम हाई हुन्छ। त्यही भएर एक्टोमर्फहरूले जङ्क फुड धेरै खायो भने पेट ला हुन्छ, तर मसल हातहरू खुट्टाहरूमा केही हुँदैन। घर पुग्यो, अरू बाँकी घरभित्र गएर कुरा गरौँला। खुल्लै रहेछ ढोका।
आइदिए हुन्छु भनिदिए भनेको छ।
हेलो,
तैँले हुन्छ हुन्छ भनेको रहेछ कि, अनि हुन्छ हुन्छ भनेको रहेछ। अनि म बिजी भइरहेको छु, ऊ हेर्दा हुन्छ अनि को को गइदियो।
के छ मेरो साथी? हे गाइज, म घर पुगेँ होइन। सो तपाईँहरूलाई जस अब बेसिक नलेज भइसक्यो होला होइन, इन्डोमर्फ एक्टोमर्फको बारेमा जस एकदम बेसिक नलेज भइसक्यो होला। सो अब हामी कुरा गर्छौँ वेट गेन र वेट लसको बारेमा कुरा गर्छौँ। सो अब तपाईँहरूले कतिले एडहरू टिभीतिर देख्नुभयो होला होइन, यो सेक खायो भने वेट घट्छ, यो फ्याट ब्लास्टर खायो भने वेट घट्छ, अनि lemon water, lime water, ginger water खायो भने वेट घट्छ, यताउति जस धेरै सुन्नुभयो होला, धेरै भनेको होला कतिले। सो मलाई पनि भनेछ। सो अब यो कुराको जस आफ्नै ठाउँमा इम्पोर्टेन्ट छ होइन, तर यदि तपाईँले क्यालोरी सरप्लस एन्ड क्यालोरी डेफिसिटमा हुनुहुन्न भने तपाईँहरूले नाइदर वेट गेन गर्न सक्नुहुन्छ न वेट लस गर्न सक्नुहुन्छ। सो अब क्यालोरी सरप्लस क्यालोरी डेफिसिट भने के त? सो यदि तपाईँ वेट गेन गर्न चाहनुहुन्छ भने अनि तपाईँ क्यालोरी सरप्लसमा हुनुहुन्न भने तपाईँले जति जे गर्दा नि वेट गेन गर्न सक्नुहुन्न, यो भने एकदम फ्याक्ट हो। सो क्यालोरी सरप्लस भनेको के त? म एकदम सिम्पल ल्याङ्ग्वेजमा सम्झाइदिन्छु होइन। क्यालोरी सरप्लस भनेको के त? सो अब मानौ मसँग $10 छ अरे होइन, सो मैले $5 स्पेन्ड गरेँ, अब मसँग बाँकी कति भयो? $5। सो त्यो $5 भने क्यालोरी सरप्लस भयो। सो सेम अब हाम्रो बडीमा पनि त्यही प्रोसेस हुन्छ। मेल दिनमा अराउन्ड 2000 क्यालोरिज बर्न गर्छ, फिमेलले त्यही 1400, 1600, अराउन्ड 2000, धेरै एक्टिभ भयो भने 2000 क्यालोरिज बर्न गर्छ। सो अब क्यालोरी सरप्लस भनेको के त? सो यदि कुनै मान्छेले दिनमा 2500 क्यालोरिज खाइरहेछ, लिक्विड सलिड वाटएभर, दिनमा उसले 2500 क्यालोरिज इन्टेक गर्यो। सो तर ऊ त्यस्तो धेरै एक्टिभ छैन, उसले 2000 क्यालोरिज मात्र बर्न गर्यो भने 500 क्यालोरिज सरप्लसमा गयो ऊ। बुझ्नुभयो नि मैले के भन्न खोजेको? क्यालोरी सरप्लस भनेको बर्न कम गर्नु, इन्टेक धेरै गर्नु तर बर्न कम गर्नु, त्यो भने क्यालोरी सरप्लस भयो। सो यदि 2500 क्यालोरिज खाइरहेछ भने दिनमा 2000 बर्न गर्यो भने 500 क्यालोरी एक दिनमा सरप्लसमा गयो। सो सेम मान्छे कन्सिस्टेन्स भएर 7 डेजसम्म एभ्री डे 500 क्यालोरिज सरप्लसमा गयो भने 7 डेजमा उसको हुन्छ 3500 क्यालोरिज हुन्छ। सो अब बेसिक न्युट्रिसन साइन्सको एउटा रुल छ, त्यो रुलले के भन्छ भने चाहिँ यदि कुनै पनि मान्छे 3500 क्यालोरिज सरप्लसमा जान्छ भने उसको 1 पाउन्ड बडी वेट एड हुन्छ, उसले 1 पाउन्ड वेट गेन गर्छ। सो त्यो भने 0.4 gram of body weight add भयो। एकदम सिम्पल छ, बुझ्नुभयो होला तपाईँहरूले। दिनमा 500 क्यालोरिज सरप्लस गएर कन्सिस्टेन्सली 7 डेजसम्म गएर 5 into 7 3500 calories भयो। त्यही भएर बेसिक न्युट्रिसन साइन्सको रुलले के भन्छ भने चाहिँ 3500 क्यालोरिज सरप्लस भयो भने बडीलेमा 1 पाउन्ड वेट गेन हुन्छ। सो तपाईँहरू कति स्किनी होला होइन, जस म नि पहिला धेरै नै स्किनी थिएँ। सो हामीलाई चाहिँ के लाग्छ भने मैले एकदम इनफ खाइरहेको छु जस्तो लाग्छ। जबसम्म मैले काउन्ट गर्न थालेको थिएन मैले मेरो क्यालोरिज इन्टेक, मलाई के लाग्थ्यो भने मैले एकदमै धेरै खाइरहेको छु तर मेरो वेट गेनै भएन, म बर्थबाटै यस्तै हो कि मेरो जिन नै यस्तै हो कि नमोटाउने जिन जस्तो लाग्थ्यो। सो जब मैले मेरो क्यालोरिज काउन्ट गर्न थालेँ तब मलाई रियलाइज भयो कि मैले एकदम थोरै खाइरहेको रहेछु, बर्न धेरै गरिरहेको रहेछु, क्यालोरिज बर्न धेरै गरिरहेको रहेछु, एक्टिभ धेरै थिएँ म तर एकदम कम खाइरहेको रहेछु। त्यही भएर मैले कहिले वेट गेन गर्न सकिनँ, किनभने म क्यालोरी डेफिसिटमा थिएँ, एक लेभलमा नि थिएन, सरप्लसमा नि थिएन, एकदम डेफिसिटमा थिएँ। सो क्यालोरी डेफिसिटमा भयो भने के हुन्छ भने चाहिँ हाम्रो बडीले हाम्रो बडीमा भएको फ्याटलाई एज अ एनर्जी युज गर्छ। त्यही भएर स्किनी मान्छे स्किनी नै स्किनी नै स्किनी नै भयो। सो अब कुरा गरौँ हामी क्यालोरी डेफिसिटको बारेमा। सो त्यो भने हामीले वेट गेन भयो, त्यसरी वेट गेन गर्न सकिन्छ। सो क्यालोरी डेफिसिट, अब वेट घटाउने कसरी त? सो त्यो पनि एकदम सिम्पल प्रोसेस, एकदम सेम प्रोसेस हो। यदि तपाईँ दिनमा 2500 क्यालोरिज खाइराख्नु भएको छ, इन्टेक गर्नुभएको छ भने तपाईँ एकदम धेरै एक्टिभ हुनुहुन्छ, 3000 क्यालोरिज बर्न गर्नुभयो भने तपाईँको जानुभयो 500 क्यालोरी डेफिसिटमा जानुभयो। कन्सिस्टेन्सली 7 डेजसम्म जानुभयो भने 3500 क्यालोरिज डेफिसिटमा जानुभयो तपाईँ। सो त्यो भने अब तपाईँको बडीबाट 1 पाउन्ड बडी वेट घट्यो तपाईँको। सो त्यो भने 0.4 ग्राम, एक हप्तामा 0.4 ग्राम, 2 विक्समा 0.8 ग्राम, त्यसरी त्यसरी नै जान्छ। सो अब वेट घटाउने कसरी, बढाउने कसरी, त्यो आइडिया भइसक्यो होला। सो हामीले कतिले सुने होला होइन, फिटनेस कोचहरूले आफ्नो जस एडहरू देखाइरहेको हुन्छ, यति विकमा 8 विकमा 10 किलो बडी फ्याट घटाउने, अनि त्यसपछि 10 किलो बडी वेट बढाउने, यस्तो यस्तो एडहरू देखाइला। सो त्यो भने जस्ट बेसिक रुल युज गर्छ सबैले। उनीहरूले के गर्छ भने चाहिँ तपाईँहरूले जिम जोइन गरेपछि तपाईँहरूलाई जस्ट कार्डियो गर्न लगाउँछ उनीहरूले, दिनमा 1 घन्टा वा 2 घन्टा कार्डियो गर्न लगाउँछ। सो त्यो भने तपाईँ कार्डियो गर्नुभयो भने तपाईँहरूलाई उनीहरूले आफ्नै डाइट दिन्छ, डाइटमा क्यालोरिज कम भएको फुडहरू दिन्छ, अनि कार्डियो बढी गराइदिन्छ, अनि क्यालोरी डेफिसिटमा जानुभयो, अनि त्यसपछि कन्सिस्टेन्स भएपछि आफै वेट लस भयो। So same with the weight gain, weight गेनमा पनि तपाईँहरूलाई कार्डियो कम गराउँछ, जस क्यालोरी हाई भएको फुडहरू दिन्छ, अनि अलिअलि यताउति गराइदिन्छ। त्यसपछि 4-5 विक्समा तपाईँको कन्सिस्टेन्स भएपछि वेट आफै गेन भयो। सो अब तपाईँहरूलाई लागिरह होला मैले मेरो क्यालोरिज काउन्ट गर्ने कसरी थाहा पाउने भनेर। सो त्यसको लागि एउटा my fitness पल भन्ने एप छ होइन, म मेरो लिङ्कको डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क। सो त्यो एप डाउनलोड गर्नुहोस्, अनि त्यो एपले जस्ट एकदम सिम्पल छ, तपाईँहरूले बुझ्नुहुन्छ। त्यसले आफ्नो वेट, हाइट अनि त्यसपछि सबै वेट लस गर्ने कि गेन गर्ने भनेर सोध्छ, सबै एकदम फिल गर्नुहोस्। अनि त्यसपछि त्यसले आफै भनिदिन्छ तपाईँलाई दिनमा यति क्यालोरिज चाहिन्छ। अनि अर्को कुरा के राम्रो लाग्यो भने चाहिँ त्यसले आफै सोध्छ त कतिको एक्टिभ छस् इनएक्टिभ छस् भनेर सोध्छ, अनि त्यो पनि टिक गर्नुहोस्। त्यसले आफै त्यो एपले आफै देखाउँछ दिनमा यति क्यालोरिज खानुहोस् भनेर देखाउँछ। सो त्यो एप गरेपछि तपाईँहरूलाई सबै जस नलेजहरू त्यसको बारेमा तपाईँहरूलाई हुन्छ। सो अब हामीले कुरा गऱ्यौँ क्यालोरी डेफिसिटको कुरा पनि गऱ्यौँ, क्यालोरी सरप्लसको कुरा पनि गऱ्यौँ। अब यसलाई रियल लाइफमा इम्प्लिमेन्ट गर्ने कसरी त, युज गर्ने कसरी त? हो मैले थाहा पाएँ अब क्यालोरी सरप्लस गऱ्यो भने वेट गेन हुन्छ, क्यालोरी डेफिसिट गऱ्यो भने वेट लस हुन्छ भनेर थाहा भयो मलाई, तर रियल लाइफमा युज गर्ने कसरी त? सो यसको लागि तपाईँहरूले दुईवटा कुरा एकदम याद ध्यान दिनुपर्छ, अनि एकदम जस आफूले आफूलाई त्यो दुईवटा कुरा म जसरी भए नि गर्छु भनेर आफूले आफूलाई अनेस्ट हुनु पऱ्यो। मेन भने आफूसँग अनेस्ट हुनु पऱ्यो। सो एउटा भने चाहिँ आफूसँग मोटिभेसन हुनु पऱ्यो होइन। सो अब ठिक छ, म 1 विक 2 विकमा यसरी आफ्नो बडीलाई यहाँबाट यो ठाउँमा लग्छु, यो ठाउँमा लग्छु भन्ने एउटा मोटिभेसन हुनु पऱ्यो। सो मोटिभेसन छैन, एउटा गोल छैन भने कसैले भनेर ए तँ त मोटो छस्, तँ दुब्लो छस् भनेर त्यसरी होइन होइन, त्यसरी होइन, ए ल मलाई मोटो भन्यो अब म दुब्लाउँछु, त्यसरी होइन। जस आफ्नो मनबाट भित्रबाट आउनु पऱ्यो होइन। ल म अनहेल्दी छु, म अलि वेट घटाउनुपर्छ, फ्याट घटाउनुपर्छ, मलाई फ्युचरमा प्रब्लम हुन्छ, त्यस्तो मोटिभेसन आउनु पऱ्यो कि। सो स्किनी छ भने ए म स्किनी छु, म अलिकति वेट गेन गर्नुपर्छ, मलाई फ्युचरमा प्रब्लम आउन सक्छ, हो त्यसरी त्यस्तो मोटिभेसन आउनु पऱ्यो। एउटा त्यो भने। अर्को भने नलेज हुनु पऱ्यो। यो भने चाहिँ एकदमै इम्पोर्टेन्ट होइन। विदाउट नलेज तपाईँले केही गर्नै सक्नुहुन्न। सो तपाईँलाई मन छ वेट गेन गर्ने मन छ, तपाईँलाई वेट घटाउने लस गर्ने मन छ, तर नलेज छैन भने गर्न सक्नुहुन्न। सो नलेज भने मैले तपाईँहरूलाई अब गएर फिटनेस क्लासहरू लिनुपर्छ अनि हप्तामा 4-5 दिन क्लास जानुपर्छ, यत्रो यत्रो बुक्सहरू पढ्नुपर्छ भने होइन। सो एकदम सिम्पल नलेज थाहा हुनु पऱ्यो, मैले के खाँदैछु, कति खाँदैछु, कति बर्न गरिरहेको छु भन्ने कुराहरू नलेज, त्यो कुराहरू थाहा हुनु पऱ्यो। फर इक्जाम्पल एउटा एग खाँदै हुनुहुन्छ भने, सरी, एउटा एग खाँदै हुनुहुन्छ भने त्यो एगमा कति क्यालोरिज छ भन्ने कुरा थाहा हुनु पऱ्यो। अराउन्ड 130 क्यालोरिज हुन्छ एगमा। एउटा बनानामा अराउन्ड 120 क्यालोरिज हुन्छ। जस त्यो कुराहरू थाहा पाइराख्नु पऱ्यो। अब राति बियर ड्रिङ्क गर्दै हुनुहुन्छ भने त्यसमा अराउन्ड 200 to 300 calories हुन्छ। सो त्यो कुराहरू याद गर्नु पऱ्यो। ओहो मैले दिनमा आज यो यो खाएँ, यति क्यालोरिज पाएँ, मैले यति एक्टिभ छु, मैले यति बर्न गरेँ, त्यो नलेज हुनु पऱ्यो। सो त्यो नलेज भयो भने एकदमै सजिलो हुन्छ। फर 1 विक 2 विक्स तपाईँहरू नोट गर्नुहोस् होइन, नोट गर्नुहोस्, मैले यति खाएँ, यो खाएँ, यो खाएँ भनेर नोट गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई त्यो नोट गर्नु हेर्नै पर्दैन, ए मैले यो खाएँ आज, यति क्यालोरिज खाएँ, यसरी बर्न गरेँ, ए अँ यस्तो भयो, सबै कुराहरू एकदम स्मुथली जान्छ। मैले पनि पहिला सुरुमा त्यही गर्थेँ। My fitness पल भन्ने एपमा एभ्री डे मैले बिहानदेखि बेलुकासम्म के के खाएँ सबै हुन्थ्यो, सबै हुन्थ्यो, यति क्यालोरिज खाएँ भनेर हुन्थ्यो। सो त्यो ट्र्याक गरेपछि मलाई 2-3 विक्सपछि मलाई आफै थाहा हुन थाल्यो, ओ बिहान मैले प्रोटिन सेक खाएको, त्यसपछि ब्लुबेरिज, त्यसमा पिनट बटर अनि ओट्स खाएको, अराउन्ड 1000 क्यालोरिज पाएँ। अब कफी खाएको 200 क्यालोरी, 1200 क्यालोरी भयो टोटल। हो त्यस्तो आफै याद हुन थाल्यो। सो त्यही भएर नलेज हुनु एकदम बेसिक नलेज हुनु पऱ्यो होइन। तपाईँहरूलाई अब बेसिक नलेज भने अब ट्युसन क्लास पनि जानुपर्छ भन्ने छैन, सँगसँगै आफूसँग एउटा मोटिभेसन पनि हुनु पऱ्यो। मोटिभेसन भने अब जिम सिम जानुपर्छ भन्ने नै छैन। यो तपाईँलाई वेट गेन गर्नु छ, वेट लस गर्नु छ भने जिम जानु पर्दैन। क्यालोरी डेफिसिट वा क्यालोरी सरप्लसमा जानुहोस् अनि वाकमा जानुहोस्। जस वेट लस गर्नु छ भने घरमै बसेर नेटफ्लिक्स हेरेर टिभी हेरेर नबस्नुहोस्, बाहिर जानुहोस्, वाक गर्नुहोस्। तपाईँले जस 15 मिनट एकदम स्टेडी वाक गर्नुभयो भने अराउन्ड 200 क्यालोरिज बर्न हुन्छ क्या। त्यो भने धेरै हो, त्यो भने तपाईँले एउटा बियर खान सक्नुहुन्छ त्यसपछि। सो त्यस्तो मोटिभेसन हुनु पऱ्यो होइन। त्यसपछि जिम गएर म यताउति गएर वेट बढाउँछु त्यस्तो होइन, जस आफूले आफूले गर्नु सक्ने, आफूले एकदम हेल्दी खाने, काउन्ट गरेर खाने, सुरु सुरुमा एकदम आफूले कति चाहिरहेको छ त्यसरी खाने, एकदम लिमिटमा खाने, नलेज हुनु पऱ्यो सबै कुराको। त्यसपछि सबै कुरा एकदम स्मुथली जान्छ। सो हे गाइज, अति नै अल्छी लाग्यो मलाई यता बसे बसे गरेर जिम जान लागेको। सो भिडियो सकेको छैन। So yeah, I'll see you in the gym. Let's go big boy. Gym पुगेँ होइन। आज चाहिँ मेरो ब्याक र बाइसेप्स हो। सो एक घन्टामा ब्याक र बाइसेप्स हानेर निस्किनुपर्छ। सो वर्कआउट सक्यो गाइज मेरो। It was pretty intense workout होइन। So I just wanna say you that दुईवटा कुरा याद गर्नुहोस् होइन। जे गर्दा नि जस दुईवटा कुराहरू याद गर्नुहोस्, कन्सिस्टेन्सी र मोनिटरिङ भन्ने कुरा चाहिन्छ होइन। अनि कन्सिस्टेन्सी भने एक हप्ता दुई हप्ता गएर होइन, वर्षौँ लाग्छ। त्यही भएर जस फ्रस्ट्रेट नहुनु, बिचमा अब एक दुई महिना गएर यस्तो भएन उस्तो भएन भनेर फ्रस्ट्रेट हुनु पर्दैन। कन्सिस्टेन्सी चाहिन्छ, किप गोइङ। अनि आफूले आफूलाई मोनिटर गर्नुहोस् होइन, के भइरहेछ कस्तो भइरहेछ भनेर। सो या त्यति बेलासम्मको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला होइन। And if you like this video comment down, अनि कस्तो कस्तो भिडियोहरू चाहिन्छ फ्युचरमा त्यो पनि कमेन्ट गरिदिनु होला। Try to be regular. त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।